हजुर, जाल नम्बर 8 रहेको छ ट्युबरकुलोसिस। हेर्नुहोस्, एकदमै डरलाग्दो। हरेक व्यक्तिको शरीरमा सम्पूर्ण जीवहरू रहेका हुन्छन्। जसरी ब्रह्माण्डमा सबै कुराहरू रहेका छन्, त्यसै गरी हाम्रो शरीरमा नि काहीँ न काहीँ केही न केही लुकेर बसेको हुन्छ। त्यस्तै गरी हाम्रो शरीरमा 100 जना मध्येमा 40% जतिलाई ट्युबरकुलोसिस हुन्छ नै हुन्छ। सबैको शरीरमा ट्युबरकुलोसिसको कीटाणुहरू हुन्छ। तर यसको मतलब यो होइन कि सबै कीटाणुले हामीलाई हानि पुर्याउँछ। जसरी बाहिर कुनै स्टेसनमा, ट्रेन स्टेसनमा जाँदाखेरि अथवा बाहिर जाँदाखेरि रातो कपडा लगाएको मान्छेले चोर्छ, रातो कपडा लगाउने मान्छेहरू चोरुन् भन्यो भने सबै रातो कपडा लगाएको मान्छेहरू चोर त हुँदैनन् नि, एउटा पो होला त। त्यसै गरी यसलाई पनि हामी सजिलैसँग निर्मूल गर्न सकिन्छ। जब हामी टेस्ट गर्न गयो, ल्याबमा गयो, रुगा लायो, खोकी लायो, केही न केही प्रत्येक 6-6 महिनामा, 3-3 महिनामा हाम्रो शरीरमा समस्या आउँछ। त्यो समस्या आएपछि हामी चेक गर्न जान्छौँ, त्यो भाइरस देखिहाल्यो भने पनि त्यही भाइरसको कारणले नभइकन अरू भाइरसको कारणले पनि हुनसक्छ। त्यसैले कुनै पनि भाइरस शरीरमा देखियो भन्दैमा त्यसलाई अट्याक गरिहाल्नुपर्छ भन्ने छैन। जसरी उदाहरण मैले दिइसकेँ, रातो सर्ट लगाएर हिँडेको मान्छे एउटा मान्छे दुष्ट होला, तर सबै रातो सर्ट लगाउने मान्छेहरू दुष्ट होइनन् भनेर यसरी हामी यसलाई पनि संयमता अपनाउनु पर्नेछ। यो थियो जाल नम्बर।